पुनर्स्थापना केन्द्रका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका विद्यालयबाट सहभागीको रूपमा आउनुभएका आदरणीय शिक्षकज्यूहरू, त्यस्तै गरी विभिन्न किसिमका सङ्घ संस्थाबाट यहाँ आमन्त्रित हुनुभएका व्यक्तित्व महानुभावहरू र सहभागी रूपमा पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू र यस निर्माण भित्री सक्रामका आदरणीय शिक्षकज्यूहरू र समग्रमा यहाँ उपस्थित हुनुभएका आम महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र पूर्व विद्यार्थी समाजको तर्फबाट हार्दिक हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएकोमा। हाम्रो उद्घोषकजीले भनिसक्नुभयो, विधिवत रूपमा हामीले कार्यक्रमलाई उद्घाटन गर्नलाई हाम्रा विशिष्ट अतिथिज्यूको अलिकति प्रतीक्षामा रहनुपर्ने भएकोले त्योभन्दा पहिले म आजको कार्यक्रमको कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। पृष्ठभूमि: साबिक बिजोरी गाविस वार्ड नम्बर 2, हाल तुलसीरोप महानगरपालिका वार्ड नम्बर 19 अन्तर्गत रहेको बाहिरी सक्राम गाउँको उत्तरतर्फ रोल्पाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 डुब्रिङ पर्छ भने दक्षिणतर्फ तुलसीरोप महानगरपालिकाको वार्ड नम्बर 18 अक्कासी सातकुले र डौडारे गाउँहरू पर्दछन्। पूर्वतर्फ घोराही उपमहानगरपालिका अन्तर्गत हाबु रतनपुरको क्षेत्रसँग जोड्ने वन क्षेत्र रहेको छ भने पश्चिमतर्फ बाँसगढी, स्यालापानी, कुटीचौर गाउँहरू पर्दछन्। यस ऐतिहासिक सुन्दर भूगोलमा अवस्थित मा.बि. भित्री सक्रामको स्थापना विक्रम सम्वत 2011 सालमा भएको थियो। विद्यालयको स्थापनाको सुरुवातीमा यो विद्यालय भित्री सक्राममा रहेको र केही समयपछि विविध कारणवश बाहिरी सक्राममा रहेको इतिहास पाइन्छ। विद्यालय भित्री सक्रामबाट सुरु भएको कारण विद्यालयको नाम हालसम्म पनि मा.बि. भित्री सक्राम रहेको छ। विभिन्न उतार चढावको बावजुद पूर्व प्रावि तहदेखि मा.बि. तहसम्म स्थापना भएर हाल माविकै हैसियतमा सञ्चालन भइरहेको छ। निम्नवर्गीय तथा मध्यमवर्गीय नागरिकहरूको बाहुल्यता रहेको यस क्षेत्रमा राज्यको नजर नपुगेको भनौँ या यस क्षेत्रमा राजनैतिक पहुँच नपुगेर भनौँ, यस क्षेत्रका अन्य माध्यमिक विद्यालयहरूको तुलनामा यस विद्यालयको भौतिक पूर्वाधारका संरचनाहरू समय सुहाउँदो निर्माण हुन सकिरहेका छैनन्। म यस मञ्चको उपयोग गर्दै आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्थानबाट सके जति यस विद्यालयको चौतर्फी विकासका लागि पहल गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व विद्यार्थी समाजको स्थापना। यस पूर्व विद्यार्थी समाजको परिकल्पना गर्ने एवं योजनाकार यसै माध्यमिक विद्यालयमा कार्यरत शिक्षक श्री विभीषण ढोका मगर्जी हुनुहुन्छ भने यस योजनालाई आवश्यक सहयोग र सुझाव प्रदान गर्ने तत्कालीन प्रहरी श्री सूर्यबहादुर बस्नेतजी हुनुहुन्छ। स्थानीय युवा श्री प्रतीक सङ्ग्रामी र श्री पलबहादुर खत्री लगायतका अन्य युवाहरूको सक्रियतामा तदर्थ समिति गठन भएको थियो। विविध कारणवश धन्यवाद। हाम्रो विशिष्ट अतिथिज्यू हाम्रो माझमा आउनुभएको छ। तालीको गडगडाटले हाम्रा विशिष्ट अतिथिज्यूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमको माझमा हाम्रा विशिष्ट अतिथिज्यू प्रमुख जिल्ला अधिकारीको आगमन भएको छ। यहाँलाई हामी आयोजकको तर्फबाट भव्य स्वागत गर्न चाहन्छौँ र आसन गर्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई अत्यन्त व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएको छ र हामीले उहाँको प्रतीक्षामा रहेका थियौँ। उहाँ हाम्रो माझमा आइसक्नु भएको छ, उहाँलाई धन्यवाद। म यसलाई निरन्तरता दिन चाहन्छु। पूर्व विद्यार्थी समाजको स्थापना म फेरि पुनर्वाचन गर्न चाहेँ। यस पूर्व विद्यार्थी समाजको परिकल्पना गर्ने एवं योजनाकार यसै माध्यमिक विद्यालयमा कार्यरत शिक्षक श्री विभीषण ढोका मगर्जी हुनुहुन्छ भने यस योजनालाई आवश्यक सहयोग र सुझाव प्रदान गर्ने तत्कालीन प्रहरी श्री सूर्यबहादुर बस्नेतजी हुनुहुन्छ। स्थानीय युवा श्री प्रतीक सङ्ग्रामी, श्री पलबहादुर खत्री लगायतका अन्य युवाहरूको सक्रियतामा तदर्थ समिति गठन भएको थियो। विविध कारणवश यस तदर्थ समितिले निरन्तरता पाएन र अन्तमा फेसबुक मेसेन्जर ग्रुप तयार गरिएको थियो। यस ग्रुपमा सामाजिक विषयवस्तुदेखि सामान्य व्यक्तिगत सुख दुःख साटासाट गर्ने एउटा माध्यम बनेको थियो। घटनाक्रम विकसित हुँदै जाँदा विद्यालयका यस मा.बि. विद्याश्रमका प्रहरी श्री दिल्ली बहादुर खत्री र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री चेता खत्रीको सहकार्यमा मिति 2080 कार्तिक 4 गतेका दिन समाजसेवी श्री डङ्कबहादुर ओलीको अध्यक्षतामा र राष्ट्रिय दलित आयोगका अध्यक्ष श्री देवराज विश्वकर्माज्यूको प्रमुख आतिथ्यमा आम भेला भई यस पूर्व विद्यार्थी समाज गठन गर्ने निर्णय भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। पूर्व विद्यार्थी समाजको साधारण उद्देश्य शिक्षक, विद्यार्थी र अभिभावकको समन्वय र सहकार्यमा असल समाज निर्माण गर्ने हाम्रो साधारण उद्देश्य रहेको छ।
पूर्व विद्यार्थी समाजको विशिष्ट उद्देश्यहरू: गुणस्तरीय शिक्षाका लागि विद्यालय प्रशासनलाई रचनात्मक सल्लाह सुझाव प्रदान गरी सहयोग गर्ने। 2, विद्यार्थीलाई सन्मार्गमा हिँडाउन अभिभावकलाई सचेत गराउन पहल गर्ने। 3, समुदायलाई विद्यालयप्रति उत्तरदायी बनाउन पहल गर्ने। 4, विद्यालयलाई समुदायप्रति जवाबदेही बनाउन पहल गर्ने। 5, विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटित गर्न रचनात्मक क्रियाकलाप गर्ने। नम्बर 6, विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्ने। अब अन्तमा लागु पदार्थ दुर्व्यसनको वर्तमान अवस्था र नियन्त्रणका उपायहरू विषयक वक्तृत्व कला प्रतियोगिताको कार्यक्रमको आयोजना गर्नुको उद्देश्यहरू। पूर्व विद्यार्थी समाजको कार्य समितिको मिति 2081 वैशाख 3 गतेको बैठकले लागु पदार्थ दुर्व्यसनीको वर्तमान अवस्था र नियन्त्रणका उपायहरू विषयक वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्ने निर्णय गरी कार्य समितिका उपाध्यक्ष श्री गणेश बहादुर ओलीजीको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। गर्नुको मुख्य कारणहरू यस प्रकार रहेका छन्। लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या बढ्दै गएको आभास भएकोले अभिभावकहरूलाई बेलैमा सचेत पार्ने, विद्यार्थीलाई स्वनियमन गराउने र सचेतना प्रदान गर्ने, विद्यार्थीलाई कुलतबाट जोगाउन शिक्षकलाई सहयोगी भूमिका निर्वाह गर्ने, विद्यार्थी भविष्यका कर्णधार मात्र नभई वर्तमानका साझेदार पनि हुन् भन्ने सन्देश फैलाउनु, विद्यार्थीहरूको वक्तृत्व कला र क्षमताको विकास गर्न। हाम्रो यति भन्दै मैले यस पूर्व विद्यार्थी समाजको तर्फबाट कार्यपत्र यही अन्त गर्न चाहन्छु।